आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तपाईहरुलाई कस्तो छ? हामी फेरि पनि यो भलाकुसारी, यो साक्षी कार्यक्रम लिएर तपाईहरुको बीचमा हामी उपस्थित भएका छौँ र विशेष गरी हाम्रो बीचमा एकजना गेस्ट आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईलाई स्वागत छ।
जय मसीह। धन्यवाद, प्रभु यीशुलाई पनि धन्यवाद, साथै रेशम सरलाई पनि धन्यवाद।
तपाईँको
मेरा जीवनका केही गवाईहरू सुनाउने सुअवसर मैले पाएको छु।
आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम इशाहक तामाङ्ग, हाल म सुकुटे सिन्धुपाल्चोकमा बस्दैछु।
अनि तपाईले चाहिँ जस्तो येशूलाई विश्वास गर्नुभयो र तपाईले चाहिँ येशूमा चाहिँ आशिष, छुटकारा, चङ्गाई पाउनुभयो भन्ने कुरा तपाईले गर्नुभएको छ। तर तपाईले चाहिँ ख्रीष्ट येशूलाई चिन्नुभन्दा अगाडि हैन,
हजुर हजुर।
तपाईको जीवन कस्तो थियो छोटोमा यसो बताउनु न।
मेरो जीवनशैली जब मलाई आमाले हस्पिटलमा जन्माउनु भयो, मलाई जन्माइसकेपछि आमाको दुधको उपचार गर्नु परेको कारणले गर्दाखेरि 4-5 दिन दुध खुवाउनु नपाए पछाडि मैले बालककालमा चाहिँ आमाको दुध पिउनु नपाएको कारणले गर्दाखेरि बालककालमा चाहिँ धेरै रोगी बिरामी भएको थिएँ। अनि म पछाडि पनि दुई भाइहरू जन्माएका थिए रे, उनीहरू पनि केही समय पछाडि बितेर गए। मेरो जीवनशैली बालककालमा चाहिँ त्यसरी बितेका थिए र रोगी बिरामी पनि थिएँ।
अनि तपाईलाई चाहिँ के रोग थियो त्यस्तो शरीरमा?
विशेष रोगको कुरा गर्ने क्रममा जब म जवान भएँ त्यो समयमा मैले एउटा कन्स्ट्रक्सनमा काम गर्न पाएँ, काम गर्दै थिएँ। एउटा स्टाफले चाहिँ मलाई सुसमाचार म तपाईँलाई सुनाउँछु भनेर दुईचोटिसम्म प्रयास गर्नुभयो, तर मलाई त्यति धार्मिकता त्यति चासो भएन, किन म जवान हो, रमझम त्यसैमा चाहिँ म चाहिँ ध्यान जान्थ्यो यसमा। अनि त्यस पछाडि अनि जब मेरो एउटा कन्स्ट्रक्सनमा काम गरेको समयमा थियो, त्यस पछाडि केही समय पछाडि फेरि एउटा एनजिओमा म काम गर्ने क्रममा चाहिँ म चाहिँ ठुलो पर्खालबाट चाहिँ पुलको पिल्लरबाट चाहिँ त्यहाँ चाहिँ मलाई थाहा छैन, एउटा छारे रोग जस्तो भनौँ न, म चाहिँ ढल्न पुगेछु। अनि
ए भनेपछि तपाईँको त्यो छोप्ने रोग, छारे रोग पनि थियो?
थिएन, त्यो थिएन, तर त्यतिखेर चाहिँ मलाई जुन त्यो अचानक त्यसो भएर अनि म पुलको पिल्लरबाट खसेछु।
अचानक त्यस्तो भयो?
अनि त्यस पछाडि त्यहाँका
कति तल खस्नुभयो?
तपाईँको हो लगभग होला 6-7 7-8 फिट तल खसेको। अनि त्यस पछाडि छिमेकीहरूले चाहिँ त्यहाँको चाहिँ सानसानो भाइहरूले देखेर अनि त्यहाँबाट ल्याएछ, तर टाउकोमा ठुलो चोट परेकोले चाहिँ बेहोस अवस्थामा थिएँ। अनि हजुर हजुर थाहा भएन, टाउकोमा ठुलो चोट लागेको थियो।
तपाईँ लडेपछि बेहोस हुनुभयो, थाहा भएन।
अनि त्यस पछाडि अनि मेरो बुवा पनि आउनुभएछ होइन, दोलालघाटमा पनि त्यहाँ बजारमै घर छ। अनि म चाहिँ सुकुटेमा बस्थेँ। अनि मेरो त्यो अवस्था देखे पछाडि बुवाले मलाई यसो हेर्दाखेरि त उहाँ त एकदम नर्भस, एकदम आत्तिनु भएछ होइन, बेहोस अवस्था, टाउकोमा ठुलो चोट लागेको छ। अनि त्यस पछाडि के गर्ने कसो गर्ने, अनि त्यसपछि हत्तनपत्त धुलखेल हस्पिटलमा पुऱ्याएछ। तर त्यहाँ चाहिँ उपचार गर्न नमानेपछि त्यहीँको एम्बुलेन्समा राखेर टिचिङमा पुऱ्याएछ। अनि टिचिङ हस्पिटलमा पनि पुगिसके पछाडि उपचार गर्ने तत्खरमा थिएन, रहेन रहेछ। अनि मेरो भनौँ न दोस्रो आमा, सानी आमा होइन, अनि उहाँ चाहिँ अब धेरै वर्ष अगाडिदेखि नै उहाँ चाहिँ व्यवसायमा व्यापारमा हुनुहुन्थ्यो होइन, चाइनिज व्यापार गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो खबर पाउने बित्तिकै हस्पिटलमा आउनुभएछ। अनि हस्पिटलमा आएर अनि मलाई देखे पछाडि मेरो त्यो अवस्था देखेपछि उहाँ रुएर त्यहाँ चाहिँ छटपटिनु भएछ, रुनु भएछ। अनि त्यस पछाडि डक्टरहरूले पनि हेरौँ न भनेर अनि त्यहाँबाट राखेछ। अनि एक महिनासम्म चाहिँ आइसिआईमा राखेछ।
आइसियु कि आइसिआई?
आइसिआईमा, हजुर हजुर, त्यो मेसिन उसबाट
आइसियु भनेको कि त्यो अलिक
बेहोस अवस्थामा थिएँ।
बेहोस अवस्थामा हुने ठाउँमा चाहिँ एकदम हस्पिटल गम्भीर ठाउँमा राख्नुभयो तपाईँहरूलाई।
हजुर हजुर, सेपरेट रुममा राखेछ। अनि त्यस पछाडि तपाईँको अब यहाँ घाँटीको यहाँनिरबाट चाहिँ औषधिहरू प्रयोग गर्थ्यो अरे। हजुर हजुर, अनि हजुर हजुर,
घाँटी प्वाल पालेर औषधि हालियो, मुखबाट हाल्न नमिलेको?
बेहोस अवस्थामा।
ए, त्यो मुख बेहोस भएर मुख नचलेको कारण औषधि पनि खान सकेन।
हजुर हजुर। अनि कतिपय साथीभाइहरू
कति समय लाग्यो त तपाईँलाई निको हुनु यो?
अनि हस्पिटलमा अनि 45 दिन पछाडि अनि
होस कति बेला होस खुल्यो?
एक महिनासम्म चाहिँ मेसिनमा राखिसके पछाडि अनि 45 दिनपछि हल्का होस खोल्यो।
होस खुल्यो।
अनि होस खोले पछाडि चाहिँ घर लैजानुहोस् भन्यो, घर ल्यायो। तर 3 महिनासम्म ओछ्यानको ओछ्यान, मलाई केही थाहा छैन है। अनि त्यहाँबाट त्यस पछाडि विगतको कुरा मलाई केही पनि थाहा छैन, मलाई केही थाहा छैन। त्यसरी चाहिँ हल्का हिँडडुल गर्ने, तर विगतका कुरा चाहिँ मलाई केही पनि होसै थाहा भएन है। अनि त्यस पछाडि पनि मेरो लागि भनौँ न हरेक अब धामी झाँक्री धेरै भयो।
जस उपचार भयो धेरै।
अनि पछि अब माथि मेरो पुर्ख्यौली घर चाहिँ दोलघाट माथि खुम्बारी भन्ने ठाउँ छ। अनि त्यहाँको गाउँको चाहिँ मुख्य झाँक्री मेरो मेमे बाजे थियो, उहाँले पनि गर्नुभयो, हरेक गर्यो, केही विकल्प नभए पछाडि अब के गर्ने होला त भन्ने माध्यम यसो हेर्दाखेरि अनि बुवाले मलाई तिमी पनि शनिबार शनिबार यसो चर्च जाऊ न भन्नुभयो क्या। अनि म
ए, तपाईँको त्यो बेहोस अवस्था उपचार धेरै सङ्घर्षको कारण तपाईँको आफ्नै बुवाले, बुवा चर्च जानुहुन्थ्यो पहिले कि, अनि बुवाले चाहिँ त चर्च जाऊ भन्नुभयो।
हुनुहुन्न थियो, चर्च जाऊ भन्नुभयो। अनि अब आफ्नो चाहना त थिएन, अब बुवाले भने पछाडि अब जान थालेँ। अनि यसो भजनहरू सुन्दाखेरि एकदम आनन्द लाग्थ्यो, रमाइलो लाग्थ्यो।
भनेपछि तपाईँले कसैले जाऊ जाऊ भनेर भनेकन अब अथवा बुवाले चाहिँ जाऊ भनेर बुवालाई चाहिँ थाहा थियो रहेछ के हुन्छ चर्चमा जाँदा भन्ने कुरो के?
विशेष अब भनौँ न छोरा पूर्ण स्वस्थ होला कि हुन्छ कि भन्ने।
सबै ठाउँतिर उपचार गरियो, अब यता अन्तिम ठाउँमा अब चर्चमा गएर पो केही हुन्छ कि भन्ने चाहिँ बुवाको आशा भयो होला।
हजुर हजुर। अनि त्यस पछाडि गइसके पछाडि अनि
के भयो त चर्चमा गएपछि तपाईँलाई?
जब मैले वचनबाट, परमेश्वरको वचनबाट चाहिँ हैन सिक्दै गए पछाडि, बुझ्दै गइसके पछाडि मेरो भनौँ न परमेश्वरप्रतिको विश्वास, नजिकता पनि बढ्दै आयो। घर गइसके पछाडि अनि जब मेरो शारीरिकता पनि सुस्वास्थ्य हुँदै गयो, जब म चाहिँ परमेश्वरमा नजिकता हुँदै गइसके पछाडि अब मेरो बुवालाई चाहिँ अब भनौँ न समाजमा, छिमेकीमा, इष्टमित्रहरूको अगाडि चाहिँ अलिकता विभिन्न अब विभिन्न बाहिरी उसले दृष्टिकोणले चाहिँ अनि पछि मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग जति नजिकता हुँदै गयो अनि मेरो समस्याहरू पनि हल हुँदै गयो। किन भन्दाखेरि जब कि मेरो पुर्ख्यौली माथि गाउँतिर पनि होइन घरतिर गएर त्यहाँतिर सुसमाचारहरू सुनाउँदा मेरो जीवनमा केही भिन्नता आइसके पछाडि त्यहाँका आफन्तहरू होइन पनि विश्वासमा आए। आफ्नै घर अगाडि नजिकैतिरको आफन्तहरू पनि होइन, कतिपय साथीभाइहरू पनि होइन मेरो जीवनको जीवनशैली होइन अनि मैले सुसमाचार सुनाउँदाखेरि उनीहरू विश्वासमा पनि आए। अनि त्यस पछाडि चाहिँ अनि मेरो जीवनमा बुवाले के भन्नुभयो भने अब तिमी चर्च नजाऊ, अब जानु पर्दैन भनेर भन्नुभयो।
किन पहिले सुरुमा चाहिँ जाऊ भन्नुभयो,
पहिला चाहिँ म होइन शारीरिकतामा एकदम कमजोर थिएँ, मानसिकतामा, शारीरिकतामा होइन।
बिरामी थियो,
अनि त्यस पछाडि हजुर
चर्चमा गएपछि निको हुन्छ जाऊ भन्नुभयो, त्यसै चर्चमा गएपछि के भयो? निको भयो।
निको भयो।
निको भएपछि फेरि नजाऊ भन्नुभयो।
हजुर हजुर। अनि त्यहाँबाट अब त्यस पछाडि मैले चाहिँ नमाने पछाडि अनि बुवाले पनि भन्नुभयो अब तिमी यहाँ घरमा नबस भन्नुभयो।
पहिले सुरुमा आफूले चर्च पठाउने, त्यसै निको भएपछि फेरि निकालिदिने।
अनि मैले होइन हो अब परमेश्वरले वचन भन्नुहुन्छ शत्रुलाई पनि प्रेम गर। मेरो एउटा शारीरिक बुवा हो है। मैले त अब एउटा हाम्रो देशको चाहिँ कानुनी अनुसार चाहिँ होइन कि मेरो बाउ देखाइदिनु कि मेरो अंश दिनु भनेर पनि म भन्न सक्थेँ, तर मैले केही विवाद नगरिकन अनि म घरबाट निक्लिने क्रममा मैले एकदम म सहर बजारमा गएर केही व्यवसाय गरेर बसौँ कि जस्तो पनि लाग्यो। तर मैले आफ्नो जीवनको गवाईलाई यसो महसुस गर्दाखेरि होइन, म प्रभुकै सेवा गर्नुपर्छ, ईश्वरको राज पहिले खोजी गरेर सबै कुरा जुट्नेछ भनेर उहाँले भन्नुभएको छ। मैले अरूको फिक्री गर्नु पर्दैन, म चाहिँ बरु बुवाको इच्छालाई मानिदिन्छु भनेर अनि म अनि मण्डलीमै गएर बसोबास गरेँ है। अनि केही समय पछाडि अब समाजमा त भनौँ न एउटा भनौँ न, किनभने सामाजिक कामहरूमा एनजिओहरूबाट सङ्घ संस्थाबाट धेरै सामाजिक कामहरू विकासको कामहरू धेरै बुवाले गरिरहनु नि भएको थियो होइन, सामाजिक कामहरू नि। अनि त्यही भएर अलिकता कस्तो नि मानिसको दृष्टिमा अब होइन जेठो छोरालाई चाहिँ अब घरबाट निकाल्यो भन्ने अलिकता पनि हुन्छ।
निकाल्यो घर।
अनि त्यो पनि भयो। र अर्को कुरा एउटा होइन एउटा माया भन्ने दया भन्ने आयो। अनि त्यहाँबाट दसैँकै समयतिर पछि अनि बुवा अनि आमा सानीमा अनि त्यस पछाडि भाइ होइन, अनि त्यहाँ चर्चमा आउनुभयो। अनि त्यस पछाडि जाउँ भन्ने कुरा राख्नुभयो होइन, हाल म आउँदिनँ म भन्ने किसिमको कुराहरू राखेँ। अनि त्यस पछाडि होइन, त्यस पछाडि बुवाले धेरै प्रयास गर्नुभयो। अनि ल ठिकै छ नि त भनेर म घरमा गएर बसेँ। तर प्रभुको धार्मिकतामा चाहिँ उहाँको चासो थिएन। अनि त्यस पछाडि एक दिन म सङ्गति गरेर आएर खानपिन गर्ने क्रममा उहाँको इच्छा चाहिँ रहेन होइन, अलिकता खिन्नता किसिमका कुराहरू उठे होइन। कुनै पनि माध्यमबाट चाहिँ परमेश्वरले भन्नुभएको छ कि म तेरो सन्तानलाई आशिष दिन्छु भन्नुभएको छ। मेरो त्यही आशामा पनि मलाई आशा छ एक दिन निश्चय पनि बाउआमाले, मेरो परिवारले जति पनि छन् नि उनीहरूले पनि, भाइ बुहारीहरूले पनि घुँडा टेक्छ भन्ने आशा चाहिँ एकदम छ।
अनि तपाईँले चाहिँ जस्तो प्रभु येशू ख्रीष्टलाई
हजुर हजुर
तपाईँको रोग बिराम होइन विभिन्न कारणले त्यो ठक्कर कारण बुवाले नै जाऊ भनेर चर्च गरेर येशूलाई चिन्नुभयो, तपाईँ निको हुनुभयो।
हजुर हजुर।
अहिले छोप्ने रोग छ?
अहिले मलाई छैन।
छैन, अहिले सबै निको भयो, सबै त्यसो।
हजुर
भनेपछि येशूलाई पाइसकेपछिको जीवन कस्तो छ त अहिले तपाईँको? जस्तै पहिले तपाईँको त सङ्घर्ष थियो, दुःख थियो, पीडा थियो, रोग थियो, अनि चर्चमा गएपछि तपाईँ येशूलाई विश्वास गरेर निको हुनुभयो, छुटकारा हुनुभयो भन्नुभयो।
हजुर हजुर।
अब त्यसपछि यताको जीवन चाहिँ कस्तो छ?
एकदम गौरव छ, किन भन्दाखेरि विगतका दिनतिर अर्थात् विश्वासमा नहुँदाखेरि चिन्ता, फिक्री, निराश, जीवन विभिन्न अवस्थाहरू आउँछ, समस्याहरू नआउने होइन आउँछ, तर हरेक समस्या हरेक अवस्थामा चाहिँ परमेश्वरको वचनलाई हेर्दाखेरि चाहिँ त्यो निराश र चिन्ता र फिक्रीहरू चाहिँ हटेर वचनले चाहिँ अब मेरो जीवनमा प्रभुको दर्शनबाट हिँड्दाखेरि आफूले सोचेको भन्दा पनि होइन असल कार्यहरू चाहिँ भइरहेको छ। म भनौँ न स्कुल पढ्दादेखि नै होइन खेलकुदतिर सांस्कृतिक कार्यक्रमहरूमा होइन एकदम थिएँ होइन। अनि जब वैवाहिक सम्बन्ध गाँसिसके पछाडि अनि जब जीवनमा समस्याहरूले चाहिँ च्याप्न थाल्यो, त्यस पछाडि बल्ल चाहिँ जीवनमा चाहिँ दुःखको अनुभव गर्दै गएँ होइन। अनि जवान हुँदाखेरि हाई शोकले जीवनहरू बिताउँदै गए तापनि होइन त्यस पछाडिको जिन्दगीदेखि चाहिँ विरक्त थिएँ, निराश थिएँ, उदास थिएँ होइन। अनि त्यही भएर मैले लागु पदार्थ सेवन गर्थेँ हो, किनभने त्यसैबाट नै मात्र मलाई क्षणिकता
ए भनेपछि के के लागु पदार्थ सेवन गर्नुभयो?
जाँड रक्सीहरू होइन यी थोकहरू खान्थेँ, यसबाट नै आनन्दको महसुस गर्थेँ होइन। अनि जिन्दगीदेखि चाहिँ एकदम हार खाएको थिएँ होइन। जब मेरो ठुलो दुर्घटना पछाडि सृष्टिकर्ता मुक्तिदाता प्रभु येशूलाई पाएँ। अहिलेको जीवनमा चाहिँ मेरा ती पीर, चिन्ता, फिक्री आएका ती समस्याको भारी चाहिँ मैले बिसाउने चौतारी पाएँ, अनन्तको पिता परमेश्वरलाई पाएँ होइन। त्यस पछाडि चाहिँ मलाई चाहिँ एकदम जीवनमा हरेक अवस्थामा चाहिँ आफूलाई चाहिँ परमेश्वरको वचनले चाहिँ आफूलाई चाहिँ सम्हाल्न सक्ने, फेरि आनन्दको महसुस चाहिँ मेरो जीवनमा परेको छ, आएको छ।
भनेपछि तपाईँ चाहिँ अब यत्रो रोगबाट पनि निको भयो होइन, अनि प्रभुको सेवा पनि गर्नुहुन्छ, तपाईँको आफ्नो परिवार पनि होइन को लागि पनि तपाईँले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
र अहिले चाहिँ अब हामी अन्तिम अन्तिम यो समयमा आइपुग्दाखेरि हाम्रो यो जुन भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। सबैलाई मेरो यो अनुरोध छ कि जब संसारको खराब कार्यमा संलग्न हुँदाखेरि पनि संसारमै अल्मलिँदाखेरि चाहिँ मानिसहरू नबुझेर अन्यलमा रहेर मानिसहरूको नजरमा चाहिँ राम्रो हुन्थ्यो, तर हेर्नुहोस् त, संसारको सृष्टि कसरी भयो, मानवको सृष्टि कसरी भयो, हामीले देखेका नदेखेका सबैको कुरा सृष्टि कसरी भयो हैन। संसारमा विभिन्न किसिमको धार्मिकताहरू आएका छ, विभिन्न धर्महरू आएको छ। र मेरो विनम्र अनुरोध यो छ कि हैन, तपाईँ हामीले चाहिँ खुसीको खबर सुसमाचार सुन्ने अवसर पाउँदाखेरि कृपया सबैले हैन, जसरी प्रभु येशूको सुसमाचार सुन्न नपाएका व्यक्तिहरूले चाहिँ सुनेर चाहिँ त्यो सुनेर त्यसलाई चाहिँ सबैले मनन गर्दा महसुस गर्दाखेरि चाहिँ हैन यथार्थ र वास्तविकता, साँचो र सत्य चाहिँ यसबाट प्राप्त हुन्छ। त्यसैले जतिले पनि प्रभुको सुसमाचार सुन्नुको अवसर पाउँदाखेरि चाहिँ यसलाई चाहिँ कृपया नगुमाउनु होला। यसबाट चाहिँ तपाईँले जीवनमा चाहिँ आनन्द पाउँछ, शान्ति पाउँछ, आफ्नो सबै ती भारीहरू बिसाउने चौतारी भेट्नुहुनेछ। अनन्तको परमेश्वरसँग चाहिँ सम्बन्ध जोड्नुको निम्ति चाहिँ मेरो अनुरोध छ।
हुन्छ, धन्यवाद तपाईँलाई। आज हाम्रो बिचमा विशेष गरी हाम्रो इशाहक तामाङ्ग, जसले सानो बाल्यकालदेखि विभिन्न सङ्घर्ष गर्दै पछि जवान उमेरमा दुर्घटनाको कारण उहाँ चाहिँ लडेर कति महिनौँ उहाँ चाहिँ बेहोस भएर अनि उहाँले धेरै आफ्नो होस गुमाएर उपचारपछि अनि त्यसपछि त्यसमा पनि धामी झाँक्री धेरै कुराहरू लगाएर पनि उहाँ चाहिँ निको नभइसकेपछि आफ्नै बुवाले उहाँलाई चर्चमा पठाउनु भएर अनि चर्च गइसकेपछि येशूलाई विश्वास गरेर उहाँ चाहिँ छोप्ने रोगदेखि लिएर हरेक कुराहरू चाहिँ निको भएको साक्षी आज बाँड्नुभयो। र साँच्चै नै उहाँको यो साक्षी, यो गवाई सुनेर हामी पक्कै आशिषित हुनेछौँ भन्ने मलाई लागेको छ। र तपाईँले यो आफ्नो साक्षी बाँड्नुभएको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि। जय मसीह।
हुन्छ दर्शकवृन्द, हामी यो साक्षी छोड्दै तपाईँहरूको बिचबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि हामी अर्को समयमा अर्कै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि इशाहक तामाङ्ग र मेरो दुवै तर्फबाट जय मसीह।
जय मसीह।